पशुपति कोटी होममा भारतबाट आएकी नेपाली कथावाचक चेलीले कति लाख कति करोड रुपैयाँ चाहिँ पारिश्रमिक लिएर गइन् होला भन्ने चर्चा अहिले आम रूपमा छाएको छ। मिडियाहरूमा पनि यो कुराहरू आएका छन्, अन्तर्वार्ताहरूमा पनि कुरा आएका छन्। भलै अन्तर्वार्तामा प्रश्न सोधिए पनि त्यसको स्पष्ट जवाफ चाहिँ आएको छैन। यद्यपि सुबास कार्की आज तपाईसँग यो सन्दर्भमा कुराकानी गर्न चाहँदैछु। यो हाम्रो समाजको लागि बडा एउटा महत्त्वपूर्ण विषय हो, तर संवेदनशील विषय भएको हुनाले, धर्म संस्कार संस्कृतिसँग जोडिएको विषय भएको हुनाले यो विषयमा खासै चर्चा हुँदैन र वाञ्छनीय मानिँदैन पनि। र किन मानिँदैन? किनभने हामी समाजमा जसरी बसेका छौँ त्यसमा आलोचनात्मक दृष्टिकोण चाहिँ चेतयुक्त भन्दा पनि अलि आक्रामक हुने गर्छ। त्यसैले यो विषयमा, यस्ता विषयमा चर्चा गर्नेले नै गर्दैनन्, आवश्यक पनि ठानिएको हुँदैन। तर के यो चर्चा गर्न लायक विषय होइन त? चर्चा गर्न लायक विषय हो। त्यसैले यो सन्दर्भमा चाहिँ सुबास कार्की तपाईसँग कुराकानी गर्दैछु। यसमा तपाईँले आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। यो ठिक हो वा होइन भन्ने पक्षमा वा सन्दर्भमा होइन, कुनै धर्म संस्कृति सम्प्रदायप्रतिको यसमा खेद वा चाहिँ यो आकर्षण भन्ने सन्दर्भले होइन, समाजको हिसाबले, सामाजिक प्राणीको हिसाबले आज म यो सन्दर्भमा कुराकानी गर्न जाँदैछु। यो जहिले पनि डिस्क्लेमर आवश्यक छ आजभोलि यस्ता सन्दर्भहरूमा कुराकानी गर्नको लागि। त्यसैले म हुर्किएको जन्मेको समाज पनि यही हो। अब मानव वा प्राणी चेतनाको हिसाबले उहाँहरूले, ती विद्वतहरूले भन्ने गरेको कतिपयले तर्क गर्नुहुन्छ होइन, मांसाहार गर्नुहुन्न, के गर्नुहुन्न भन्ने कुराहरू पनि आउँछ। त्यो व्यक्तिगत रूपमा म त्यो पनि गर्दिनँ होइन। आध्यात्मिक रुझान छ र आध्यात्मिक वा धार्मिक व्यक्तिहरूसँगको मेरो सङ्गत पनि छ। त्यसैले यो सन्दर्भमा म यसरी कुराकानी गर्दैछु, न कि धर्मप्रतिको प्रभाव, प्रहार, संस्कृतिप्रति चाहिँ देखि नसकेको यस्तो यस्तो भन्ने कुराहरू चाहिँ कम्तीमा बिना तर्क नगरिदिनु होला भनेर। आउनुहोस्, यो बडा महत्त्वपूर्ण विषय छ। केही उदाहरणसहित आज कुराकानी गर्छु पण्डित र पैसाको सन्दर्भमा। कतिलाई यो सुन्ने बित्तिकै रिस उठ्छ, पण्डितसँग पैसा जोडेर किन कुरा गर्नुपर्ने भन्ने जस्तो लाग्छ। तर आम रूपमा कुनै पनि धार्मिक क्रियाकलापहरू, कर्मकाण्डहरू गर्दाखेरि पैसा जोडिएर आउँछ। बाहिर धर्म जोडेर आउँदाखेरि चाहिँ पैसा कति खर्च भयो, के गर्छ, के कति खर्च भयो नभन्नु, लोभ नगर्नु भनेर भनिन्छ, गरिन्छ। तर व्यवहार गर्जो टार्नको लागि हरेक नेपालीले प्रश्न गर्ने चिज हो आफूभित्र। मसँग यति रकम छैन, यति पैसा छैन भने मैले एउटा धार्मिक अनुष्ठान गर्न सक्छु कि सक्दिनँ, त्यो सबैको लागि प्रश्न हो। तर हामी आम रूपमा त्यो कुरा गर्दैनौँ। यदि कुरा गऱ्यो भने पनि धर्म पनि गर्न खोज्ने, पैसा नै खर्च गर्ने, लोभ गर्ने भन्ने खालको आलोचना गर्ने गरेका छौँ। यो तपाईँले आफैलाई सोध्नुहोस् यो प्रश्न पहिला। अब योसँग जोडिएर अर्को एउटा सन्दर्भमा कुराकानी गर्दैछु। पण्डित वा चाहिँ पुजारी जे भन्नुहोस् होइन, हामीले जे भन्छौँ, कथावाचक जे भन्छौँ, उहाँहरूको पनि यो पेसा हो। पहिला अलिक समय अगाडिका हाम्रो जातीय व्यवस्था भन्नुहोस् वा सामाजिक परम्परा भन्नुहोस्, त्यो परम्परा त्यस्तो थियो कि फरक फरक कामको लागि फरक फरक जात समुदायका मान्छेहरू थिए भनेर श्रेणी निर्धारण गरिएको थियो। भलै अहिले त्यो समाजमा छैन र हुनु हुँदैन पनि। यद्यपि जसले त्यो गरिरहनु भएको छ उहाँहरूको पनि त्यो पेसा हो। त्योसँग जोडिएको आस्थाको सन्दर्भमा उहाँहरूको स्वतन्त्रता पनि हो। जसले कसैलाई कति पैसा दिएर, कति पारिश्रमिक दिएर बोलाउनुहुन्छ, के अनुष्ठान गराउनुहुन्छ भन्ने त्यो स्वतन्त्रताको कुरा पनि हो। तर हाम्रो संस्कार अनुसार चाहिँ पुरोहित, पण्डितहरू भनेको चाहिँ समाज सुधारक हुन्, ज्ञान बुद्धि बाँड्ने मान्छेहरू हुन्, सचेत गराउने मान्छेहरू हुन् होइन। त्यसैले कसले कति ज्ञान प्राप्त गरेको छ र कसले कति ज्ञान दिन सक्छ, कति मिठास छ उसको बोलीमा, कति अध्ययनशील छ, कति गहिरो विद्वता छ, त्यो हिसाबले चाहिँ कोही पण्डित वा चाहिँ पुरोहितहरूको प्रख्याति हुन्छ, नाम चल्छ। ओहो, उनी त यस्ता पण्डित थिए, यस्ता कथावाचक थिए भनेर भनिन्छ र छन् भनेर पनि अहिले भनिन्छ। तर मैले यो कुरा गरेको तपाईँलाई पच्छ कि पच्दैन? पछिल्लो समय कति ज्ञान छ, कति बुद्धि दिइरहेको छ, कति गहिराईमा पुगेर उसले कुरा गरिरहेको छ, सचेत गराइरहेको छ भन्दा पनि कसले बढी पारिश्रमिक लिन्छ भन्ने कुरा चर्चामा छ कि छैन? यो हामीले पुरातन हिसाबले चिन्दै आइरहेको पुरोहित पण्डितहरूको व्याख्याभन्दा फरक हो कि होइन होला? जसले चाहिँ लोभ गर्नुहुन्न, यो द्रव्यसँग जोडिनुहुन्न, त्यसले पाप पलाउँछ, लोभ सिर्जना हुन्छ भनेर भन्ने गर्नुहुन्छ। जिन्दगी बाँच्नुपर्छ, समाज कल्याणको लागि पनि त्यो रकम आवश्यक होला। तर आजभोलि हामीले पण्डित पुरोहितहरूको श्रेणी निर्धारण कसरी गर्छौँ? यति करोड लिन्छ यसले, होइन? उहाँ पण्डितले त यति करोड रुपियाँ उठाइदिनुहुन्छ वा उठाइदिन्छन् भन्ने हिसाबले एक कसले कति पैसा चाहिँ उसको वाचन कलाले झार्न सक्छ र कति पारिश्रमिक लिन्छ भन्ने हिसाबले निर्धारण हुने गरेको छ। हो कि होइन? ल तपाईँ आफै भन्नुहोस्। अब एक दुईवटा उदाहरण दिन्छु। कतिपय ठाउँहरूमा मैले मोलमलाई पनि सुनेको छु। एउटा पण्डितले चाहिँ, नाम चलेको पण्डितले कुनै ठाउँमा सप्ताह नवाह वा चाहिँ नि होम लगाउनको लागि, गतिलै कामको लागि, मानौँ कुनै ठाउँमा वृद्धाश्रम बनाउनु पर्यो, सत्तल बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो, विद्यालय बनाउनु पर्यो भने कसलाई बोलाउने, कुन पण्डितलाई बोलाउने भन्ने हुँदाखेरि चाहिँ कसले बढी पैसा झार्दिन सक्छ, उसले कर गरेर होइन, कथाको प्रभावमा के गरेर हुन्छ, उसले बढी पैसा त्यहाँ जम्मा हुन्छ भन्ने हिसाबले हेरिन्छ। केही नाम चलेका विद्वानहरू पण्डितहरू हुनुहुन्छ, उहाँहरूका नाम आउने गर्छन्, भलै म कसैको नाम लिनेवाला छैन यहाँ। अनि त्यसमा के सुनिन्छ जस्तो आधा करोड एउटै पण्डितले लिने, 1 करोड लिने वा चाहिँ त्योभन्दा एक सुक्का पनि कम हुँदैन भनेर भन्ने गरिएको होइन। यसमा फेरि अरू जस्तो होइन, कति पैसा दियो के गरियो भन्ने खालमा चाहिँ धेरै चर्चा पनि हुँदैन, तोकिएको पनि छैन होइन। अनि त्यसपछि यस्ता खालका धार्मिक अनुष्ठानहरूमा सहभागी हुने कतिपयले आलोचना गर्ने, मेरै कानले सुनेको, म आफै कतिपय ठाउँमा सहभागी भएको हिसाबले चाहिँ के भनिन्छ भन्दा त्यहाँ कथा वा चाहिँ संस्कार संस्कृतिका कुराहरू भन्दा पनि मोलमलाई बढी हुन्छ, जबरजस्ती बढी हुन्छ होइन। कबोल गराउने, यति लाख उति लाख यति करोड दिने भनेर कबोल गराउने। कुनै एउटा अनुष्ठानमा गएको कोही मान्छे छ र उसले चाहिँ म 5,000 दिन्छु भन्यो भने उसलाई कर गराई गराइकन 50,000 झार्न लगाउने वा कबोल गर्न लगाउने भन्ने चलन छ। वर्डै त्यही, तपाईँ शब्दै त्यही सुन्नुहुन्छ, झार्न लगाउने वा झार्ने भन्ने हुन्छ। आयोजकले पनि त्यही खालको क्रियाकलाप गरेको हुन्छ कि होइन, यो यति मिसन राख्ने, यति करोड पैसा उठाउने, यसमा फलानुबाट यति झार्न लगाउने, त्यसको लागि ऊ यदि आफै दिन चाहन्छ, उसले धर्म गर्न चाहन्छ भने स्वस्फूर्त रूपमा उसले यति दिन्छु भनेर आएको हुन्छ, तर त्यहाँ उसले करले गर्दा थप्दै गएको हुन्छ भनेपछि त्यो कसरी धर्म भयो होला होइन। स्वइच्छाले उसले ल म दिन्छु भनेर दिँदाखेरि ल ठिकै छ, ल ठिकै छ, हुनेले दिने हो, पैसा हुनेले दियो अरे, उसले कबोल गर्यो अरे। समस्या कहाँनिर भइरहेको छ आजभोलि भन्दाखेरि कबोल गराउने, त्यहाँ प्रभावित हुने, ताली बजाउने, थप्पडी मार्नेहरूले गर्दाखेरि वा चाहिँ पण्डित वा पुरोहितले मलाई उहाँले कानमा खुसुक्क भनिदिइसक्नुभयो, मिठो स्वरमा भनिदिइसक्नुभयो, उहाँले अब 50बाट 1 करोड बनाइदिनु भयो भनेर चाहिँ भनिदिनुहुन्छ, ताली बजाइदिनुहुन्छ, उसको मुहार मलिनो हुन्छ, भनेको हुँदैन होला कतिले होइन, कतिले वा के गरेको हुन्छ, कानमा यसो बोलायो, ल तपाईँ बडा दानी हुँदो रहेछ, तपाईँ बडा राम्रो हुनुहुँदो रहेछ, 1 करोड चाहिँ तपाईँले गर्नु पऱ्यो, म भनिदिन्छु भनिदियो, उसले हुन्छ हुँदैन के भन्दैन, मैले सुनेको छु त्यही भएर भनेको। अनि त्यसपछि उसले कबोल गरिदिन्छ, 1 करोड दिएँ भनेर खातामा लेखिन्छ। एउटा त्यो धार्मिक अनुष्ठानमा कति पैसा उठ्यो भन्दा यति करोड पैसा उठ्यो भन्ने हुन्छ, उसले कबोल गर्छ तर पैसा दिँदैन वा थोरै दिन्छ। र ती पुरोहित पण्डित जो नाम चलेका विद्वानहरू भनेर मानिनुहुन्छ उहाँहरूले चाहिँ मैले यति पैसा कबोल गराएँ, मलाई यति पर्सेन्ट पैसा चाहिन्छ भनेर पहिल्यै भन्ने पनि गर्नुभएको छ। यो मैले फेरि हचुवाको भरमा भनेको छैन। कतिपय यस्ता खालका कार्यक्रमहरूको आयोजकहरूसँग निकै नजिकको सम्बन्ध भएको हुनाले उहाँहरूले गर्नुभएको गुनासो पनि हो यो, र मैले देखेको पनि छु। कतिपय पण्डितहरू यति लाखभन्दा कममा म कार्यक्रममा जाँदै जान्न भन्नु नै हुन्छ, भन्न पाइयो, स्वतन्त्रताको कुरा हो होइन। अरू पेसा गर्नेले पनि भन्लान् होइन, कुनै एक्टरले चाहिँ म यो फिल्म यति लाखभन्दा कममा खेल्दिनँ भन्न त पायो त होइन। तर धार्मिक अनुष्ठानमा यसरी पारिश्रमिक तोकेर कसैलाई कर गराएर यति पर्सेन्ट चाहिँ म लिन्छु भन्ने खालको गतिविधि हुने होला कि नहुने होला, कतिको जायज होला, त्यो एउटा बहस गरौँ भन्न खोजेको, हुन्छ हुँदैन भन्न खोजे होइन मैले, होइन। अनि त्यसपछि ती पण्डितहरूको कहिलेकाहीँ म अन्तर्वार्ताहरू पनि सुन्छु वा आजभोलि त टिकटक फेसबुकहरूमा पनि छोटा छोटा क्लिपहरू पनि आउँछन्, अलिक फुर्ती लगाए जस्तो, रवाफ सुनाए जस्तो, मैले यति पैसा उठाएँ, मैले विदेशमा गएर चर्च भएका ठाउँहरूमा चाहिँ भत्काउन लगाएर त्यहाँ धर्मको लागि चाहिँ मन्दिर बनाउनको लागि प्रयत्न गरेँ, त्यसको लागि मैले यति करोड उठाएँ, यति मिलियन उठाउन लगाएँ भनेर त्यसमा तपाईँले कति पारिश्रमिक लिनुभयो र त्यो पारिश्रमिकबाट आएको पैसाले तपाईँले आफैले चाहिँ समाज कल्याणलाई कति योगदान गर्नुभयो होला भनेर चाहिँ भन्नुहुन्न, त्यो पनि भनिदिएदेखि कति मजा हुन्थ्यो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ मलाई है। अनि मैले यसमा ब्यालेन्सै गर्न खोजिरहेको छु, तपाईँले बुझिरहनु भएकै छ होला कुरा। आफ्नै पौरखले आफ्नै सिपले गरी खाएको हो, किन टाउको दुख्यो भन्ने पनि प्रश्न हुन्छ, हो होइन। त्यही कुरा अर्को पण्डितले गर्न सक्दैन, अर्को पुरोहितले गर्न सक्दैन, उसलाई पनि डाँड लागिरह होला होइन, भने उसले आफ्नो पौरखले खाएको छ, नबोलाउँदा नि त भयो नि त, नबोलाउँदा नि भइहाल्छ, तर उसले उठाउँछ बोलाउँछ भन्ने कुरा हो। तर यसमा हामी जुन संस्कार संस्कृतिको चर्चा गरिरहेका छौँ, जसलाई गौरव गरिरहेका छौँ, त्यो संस्कारभन्दा रवाफ पैसा त ठुलो भइरहेको छैन। मैले भन्न खोजेको एउटा सामान्य गाउँको परिवारले वा सहरकै भनौँ, सहर भन्ने बित्तिकै सबै धनी हुन्छन् भन्ने होइन, एउटा सामान्य परिवारले एउटा धार्मिक अनुष्ठान गर्छु भनेर खोज्यो भने त्यो पण्डित तिनको घरमा किन नगइदिने? हामी अहिले नाम चलेका पण्डितहरू त खालि ठुला धनी वा चाहिँ ठुल्ठुला आयोजकहरू वा विदेशहरूमा मात्रै गएको देख्छौँ। एउटा सामान्य गरिब परिवारले सामान्य एउटा धार्मिक अनुष्ठान गर्दाखेरि ओहो ल म तिम्रो लागि आइदिएँ भनेर गइदिएको खोइ त। वा एउटा परिवारले, एउटा सामान्य परिवारले म एउटा धार्मिक अनुष्ठान गर्छु मेरो रीतिरिवाज संस्कार अनुसार भने उसले गर्नै नसक्ने अवस्था किन आएको? तपाईँ भन्नुहोला होइन त्यसको लागि त त्यही अनुसारका पण्डितहरू छँदैछन्, गाउँकै पण्डितहरू छन्, अरूलाई पनि त अवसर दिनु पर्यो, उनीहरू आइदिँदा भइहाल्यो भन्नुहुन्छ होला। तर त्यो गर्दाखेरि पनि त्यसमा पनि स्तर छ। ठुला वा धेरै ठुला भनिएकाहरूमा पण्डितहरूको मोलमलाइको हिसाबले त्यही, गाउँमा पनि वा तपाईँ हाम्रो टोलमा पनि त्यो पण्डितको पनि त्यही स्तर हुन्छ। ऊ कतिको त्यो आयोजक वा चाहिँ त्यो गराउने व्यक्ति वा परिवार कतिको पैसावाल छ त्यही हिसाबले पण्डितहरूको पनि मोलमलाई भइरहेको देखिन्छ है। अनि यो भन्दाखेरि चाहिँ यो खालि पैसा भएकाहरूले मात्रै यो धार्मिक अनुष्ठानहरूमा रवाफ देखाउने गर्ने जस्तो त भइरहेको छैन भन्ने एउटा कुरा। अर्को चाहिँ यो सामाजिक काम भनेर धेरै जसो चाहिँ यो अब ठ्याक्कै त्यो वर्ड त बोल्न मन छैन तर भइरहेको देखिन्छ, यो पण्डितको खल्ती भर्ने काम चाहिँ अलि ज्यादा त भइरहेको छैन भन्ने जस्तो पनि कताकति यो महसुस हुन्छ। त्यसैले यो विषयमा बहस गरौँ भन्न खोजेको। अर्को चाहिँ यो धर्म भनेर धार्मिक सन्दर्भहरू भनेर यसमा प्रतिस्पर्धा त भइरहेको छैन। एउटा कुनै विद्यालय बनाउनु पर्यो भनेर योजना गरियो भने सप्ताह लगाउने वा अनुष्ठान गर्ने भनेर भनिन्छ। हेर्नुहोस् अब उद्देश्य के भयो? त्यो अनुष्ठान गर्ने, त्यो सांस्कृतिक क्रियाकलापहरूलाई अघि बढाउने भन्ने सोचियो कि पैसा उठाउने भनेर सोचियो? यो अलि अगाडिदेखि नै यस्तो क्रियाकलाप भइरहेको छ। अनि पैसा उठ्दैन, अनि सामाजिक रूपमा त्यहाँ त्यो पदाधिकारीहरूको बिचमा कलह हुन्छ, फलानाले पैसा खायो फलानाले के गर्यो भन्ने हुन्छ, दिनेले पैसा दिएको हुँदैन, उठाउन झन्झट हुन्छ। यो खालको त्यहाँभित्रको मनमुटाव पनि छँदैन छ। यसले समाजमा एक खालको समस्या पनि पारिरहेकै छ है। अर्को कतिपय पण्डितहरू जो विदेशमा यसरी पैसा उठाउनुहुन्छ, हाफ मिलियन 1 मिलियन लिएर जानुहुन्छ भनेर चर्चा छ होइन, उहाँहरूले कर तिर्नु भएको हुँदैन। कुनै न कुनै बेलामा कुनै न कुनै अवस्थामा ती विदेशमै समातिन सक्ने अवस्था पनि छन्। त्यसले त्यो धर्म संस्कार वा चाहिँ त्यो सम्प्रदायप्रतिको यदि त्यो खालको कुरा सार्वजनिक भयो भने त्यो त अपराध मानिन्छ। त्यसले कस्तो प्रभाव पार्ला त्यो पनि ख्याल गर्नुपर्ने, हेर्नुपर्ने। जो यसमा अगुवाई गर्दै हुनुहुन्छ उहाँहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो यो एउटा। अर्को चाहिँ पण्डितै गर्न बोलाउनेहरूको पनि आफ्नो मेहनत हो, शिक्षा हो, पढाइ हो होइन, दुःख हो। अनि हिजो 200 रुपियाँ 500 रुपियाँले भइरहेको थियो, अहिले चाहिँ पण्डितले यति माग्ने भन्ने खालको पनि छ। फेरि यो कसरी मिलाउने होला यो समाज? यो कसैले तोक दिएर पनि भएन हैन। एकातर्फ पण्डितलाई कम पैसा हो भनेर रिसाइरहेको पनि देखिन्छ, हैन, चित्त नबुझाइरहेको पनि देखिन्छ। अर्कोतर्फ पण्डितहरूले चाहिँ धेरै मोलमलाई गरे भन्ने पनि देखिन्छ है। कसले मिलाउने हो अब यो थाहा भएन, यो आधिकारिक निकाय केही पनि छैन, तर समाज चलिरहेकै छ, समाजमा हरेक दिन क्रियाकलाप भइरहेकै छ, काहीँ न काहीँ गइरहेकै छ, हैन। अब समाधान के त, यो त विषय मात्रै कुरा मात्रै उठेर त भएन नि भन्ने सन्दर्भमा चाहिँ एउटा कुरा चाहिँ यो जुन हाम्रो संस्कार अहिले विकसित भइरहेको छ, यस्ता खालका अनुष्ठानहरू गर्ने क्रममा चाहिँ पैसा उठाउने मात्रै भन्दा पनि संस्कार, संस्कृतिको गतिला पक्षहरूको विषयमा चाहिँ तर्क गर्ने, हैन। समाजमा उठेका कतिपय त्यस्ता सन्दर्भहरू छन् जुन हाम्रो संस्कारले धर्मले भन्दैन भन्यो भने पनि त्यो के हो त भनेर शास्त्र गर्ने भन्छ नि जुन त्यो कुराहरू। किनभने एउटै धर्म एउटै संस्कृतिका मान्छेहरूको बीचमा पनि विवाद हुन्छ, नहुने होइन। सबैले यो कुरा चाहिँ ठिकै हो भनेर भनिएको हुँदैन। जस्तो बलि प्रथाकै विषयमा एउटै धर्मभित्र एउटाले यो नगरी हुँदैन भन्छ, अर्कोले यो गर्नै हुँदैन भन्छ। यो शास्त्र त उहिलेदेखि चलेकै छ। त्यस्तै अरू विभिन्न विषयहरू समाजमा त कतिपय कुरा यस्ता विवादास्पद हुन्छन् एउटै संस्कार एउटै संस्कृतिभित्र, त्यो विषयमा बहस हुनु जरुरी छ। त्यस्ता खालका सन्दर्भहरूमा बहस भयो भने राम्रो हुन्थ्यो होला, हैन। जसरी आजभोलि कतिपय समाजलाई नपच्ने खालका अति पुरातन कुराहरू, शास्त्रमा पनि नभएका कुराहरू चाहिँ शास्त्रका विद्वान भनिनेहरूले भनिदिएर समाज भड्काउँदैछन् भन्ने पनि कुराहरू आउँछ। अनि यो यसरी धेरै मान्छे धेरै कुरा भइसकेपछि चाहिँ यो कथा जुन भनिन्छ जेमा पनि ताली बज्ने, अनि त्यो ताली बजे अनुसार त्यो भनिदिने, अनि यस्ता खालका पुरोहित पण्डितहरू एक्लै नभएर उनीहरूको बिचमा चाहिँ उनीहरूको पछाडि चाहिँ स्वार्थ समूहहरू पनि जोडिने र उनीहरूले चाहिँ त्यो समाजमा चिनिएका भनेका पुरोहित पण्डितहरूलाई चाहिँ उनीहरूको स्वार्थ अनुसार चलाउने पनि गरिरहेको पनि देखिन्छ। त्यसले चाहिँ जो हामीले हाम्रो समाज संस्कृति भनिरहेका छौँ त्यसले यो ढोङ गर्ने, अब वास्तविकताभन्दा अलि पर लैजाने, अनि जो वास्तविक विद्वानहरू छन्, हैन, ज्ञानीहरू छन्, अनि उनीहरू चाहिँ छायामा पनि परिरहेका छन्। उनीहरू यो विषयमा त बाहिर मुखरित भएर आउँदैनन् वा उसले फलानाले यसो भन्यो भनेर त वाद विवाद गर्न त आइरहेका छैनन्, हैन। त्यो पनि भइरहेको छ। त्यसैले यो समाधानको यी यी पक्षहरूमध्ये जसरी त्यो सङ्कलन भइरहेको छ, जसरी पैसाहरू चाहिँ पारिश्रमिक लिइन्छ, लिनुपर्छ, पर्छ होला, हैन, त्यो सँगसँगै चाहिँ उसले कल्याणकारी काम पनि के गरिरहेको छ भन्ने पनि देखियोस्, भइदियोस्। अनि सचेत गराउने र हुने काम दुवैतर्फबाट हुन्। अनि यो गर्न हुन्छ, यो गर्न हुँदैन, हाम्रो संस्कार यो हो ऊ हो भनेर भनिरहँदाखेरि ती कथावाचकहरूले पनि शास्त्रका सन्दर्भहरू उप्क्याइदिउन्, उदाहरण दिउन्, यो शास्त्रमा यसो भनिएको हो, यो शास्त्रले यसो गरिएको हो, आजको समाजमा यो भइरहेकोमा चाहिँ यसमा यो अर्थ हो भनेर भनिदिउन्, न कि जे ओठमा आउँछ जे मुखमा आउँछ त्यही फ्याट्ट भनिदिने भन्दा पनि यहाँनिर यो लेखिएको थियो त्यसैले यो कुरा चाहिँ यसरी लिइएको हो भन्ने खालको सन्दर्भहरू पनि उप्क्याइदियो भने मान्छेहरूलाई त्यो विषयलाई थप जानकारी राख्नको लागि पनि सघाउ पुग्थ्यो होला। मैले यो विषय उप्काएको हुँ। यो सन्दर्भमा तपाईँको आफ्नो राय पनि राख्नुहोला। यति कुरा सुनिसकेपछि खालि यो एकदम नकारात्मक टिप्पणी भयो वा चाहिँ होइन यो यस्तो भएर यो फटाहरू हुन् भन्ने खालको टिप्पणी चाहिँ त्यति धेरै आवश्यक हुँदैन, त्यो नगर्नु नै बेस हुन्छ। तर यसमा तर्कपूर्ण कुराहरू चाहिँ तपाईँले कमेन्ट गर्नुभयो भने जसले भिडियो हेर्नुहुन्छ वा कमेन्टतिर जानुहुन्छ उहाँहरूको लागि पनि रुचिकर हुनसक्छ। सुबास कार्की अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि भने बिदा हुन्छु। आजको यो सन्दर्भ तपाईँलाई कस्तो लाग्यो भन्नुहोला है। नमस्कार।